The King Show. दर्शकवृन्द नमस्कार। द किङ शोमा म छु राजा। सो आज पनि हामी म्युजिकल गेस्टलाई बोलाइसकेका छौँ। तपाईँहरूले चिनिराख्नु भएको छ, अहिले भर्खरै भोइस अफ किड्समा गएर ब्लाइन्ड अडिसन र त्यसै गरी ब्याटल्समा एकदमै धमाकेदार प्रस्तुति दिएर आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका एकजना बालगायक हामीसँग हुनुहुन्छ। उहाँ बेलबारीबाट हुनुहुन्छ, तर अहिले देशभरि उहाँको चर्चा भइरहेको छ। सो उहाँलाई कार्यक्रममा welcome गर्नुभन्दा अगाडि म फटाफट न्युज हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी फेसबुक मार्फत फटाफट न्युजमा, युट्युब मार्फत फटाफट नेपाल अफिसियलमा र वेबसाइट मार्फत www.fatafatnepal.com उपस्थित भइरहेका छौँ। सो कति पनि ढिला नगरिकन आजका हाम्रा गेस्ट भोइस अफ किड्सका अहिले चलिरहेको संस्करणका एकदमै चर्चित बाल कलाकार, जसको सुमधुर स्वरले विश्वलाई तानिरहेको छ, सम्पूर्ण नेपालीलाई तानिरहेको छ, हामीसँग हुनुहुन्छ प्रज्वल पौडेल। सो प्रज्वलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के छ भोइस अफ नेपाल किड्समा तपाईँ अहिले प्रतिस्पर्धीको रूपमा अघि बढिराख्नु भएको छ, त्यहाँको अपडेट अहिलेसम्म के भइरहेको छ?
मैले चाहिँ त्यहाँनिर ब्लाइन्ड अडिसनमा गएँ अनि त्यसो ठिकै छ त्यहाँनिर चाहिँ सबै, अनि ब्याटल राउन्ड पनि दिएँ अनि अहिले लाइभ राउन्डमा पुगेको छु बुटिङमा।
सो तपाईँको ब्लाइन्ड अडिसनमा गाएको गीत पुष्पम प्रधानज्यूको गीत यहाँले गाउनुभएको थियो।
हजुर।
त्यो गीत एकदमै टिकटकतिर, फेसबुकतिर जताततै त्यो गीत गुन्जिरहेको छ। यो कार्यक्रममा तपाईँसँग अरू गफ गर्नुभन्दा अगाडि सुरुमा त्यो गीत एकलट सुनौँ न।
बाह्र छोरो तेह्र नाति बुढाको धोक्रो काँधै माथि, बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। Thank you.
Okay, निकै राम्रो। पक्कै पनि यतिको राम्रो गाह्रै होला चारवटा चेयर टर्न गर्न सफल हुनुभएको छ। के तपाईँलाई लागेको थियो म चारवटै चेयर चाहिँ टर्न गर्न सफल हुन्छु होला भन्ने, त्यो अडिसनमा जानुभन्दा अगाडि, गीत गाउनुभन्दा अगाडि म यतिको चाहिँ सफल हुन्छु होला भन्ने सोच्नु भएको थियो?
सोचेको चाहिँ थिएँ, हल्का कन्फिडेन्स थिएँ।
कन्फिडेन्स हुनुहुन्थ्यो, नभए पनि एउटा चेयर चाहिँ घुम्छ भन्ने तपाईँलाई थियो है।
हजुर।
सो तपाईँ बेलबारीमा तपाईँ बस्नुहुन्छ, तपाईँ पढाइ एपिएफमा पढ्नुहुन्छ होइन?
हजुर।
सो त्यहाँसम्म पुग्नको लागि जस्तो धेरैजना बच्चाहरू, धेरैजना बाल गायकहरू, बाल कलाकारहरू भोइस अफ किड्समा जान र अन्य यस्ता प्लेटफर्ममा जानको लागि एकदम इच्छुक भइरहेको हामी पाउँछौँ होइन? सो त्यहाँसम्म जानको लागि चाहिँ के के गर्नु पर्दो रहेछ?
त्यहाँसम्म जानको लागि चाहिँ सुरुमा आफूले प्र्याक्टिस गर्नु पर्यो म्युजिकको गीतहरू, अनि सुरुमा डिजिटल अडिसन पठाउनुपर्छ, अनि उहाँहरूलाई राम्रो लाग्यो भने पास गरेर फिजिकल अडिसनमा बोलाउनुहुन्छ, अनि त्यहाँदेखि चाहिँ वहाँनिर सरहरूको अगाडि थोरै गीत गाएर सुनाउनुपर्छ, अनि त्यहाँदेखि पास भयो भने फोन आउँछ, अनि त्यहाँदेखि चाहिँ ब्लाइन्ड अडिसनमा जानुपर्छ।
सो डिजिटल अडिसन दिनको लागि के के गर्नु पर्दो रहेछ?
त्यो चाहिँ थाहा छैन मलाई।
जस्तो एप डाउनलोड गर्ने हुन्छ कि वेबसाइटमा जाने हुन्छ कि भिडियो कति मिनटको भिडियो त्यहाँ अपलोड गरिदिनुपर्छ, के चाहिँ पर्दो रहेछ?
त्यो जति मिनटको भिडियो पनि अपलोड गर्दा हुन्छ त्यस्तो।
तपाईँले डिजिटल अडिसनमा कुन गीत पठाउनु भएको थियो?
मैले डिजिटल अडिसनमा गल्ती हजार हुन्छ।
सुनौँ न।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। Thank you.
Okay प्रज्वलजी, यतिको राम्रो गीत गाउनुहुन्छ, काहीँ म्युजिक सिकिराख्नु भएको छ?
मैले म्युजिक चाहिँ सिकेको थिइनँ, सानैदेखि 5-6 वर्षदेखि गीत गाउन थालेको। अनि 3 वर्ष भयो मैले सप्तरी स्कुल जोइन गरेको। अनि स्कुलमा कहिलेकाहीँ म्युजिक सिक्छु त्यस्तै गुरुसित।
काहीँ म्युजिक सिक्नु भएको छैन, सानैदेखि गाउँछु भन्नुभयो है।
हजुर,
कोबाट चाहिँ तपाईँ इन्सपायर हुनुहुन्छ गीत गाउनको लागि?
म चाहिँ बाबाबाट इन्सपायर छु।
बाबाले गीत गाउनुहुन्छ?
बाबाले हल्का हल्का गुनगुनाउनुहुन्छ।
सो सप्तरी स्कुल पढ्छु भन्नुभयो, बेलवारी तपाईँको घर, सप्तरी किन पढ्नुहुन्छ?
हजुर, सप्तरी चाहिँ उहाँ एपिएफ होस्टेल हल्का राम्रै छ, अनि त्यही भएर वहाँनिर हल्का म्युजिकहरू पनि सिकाउनुहुन्छ, त्यही भएर वहाँनिर पढ्न हालिदिनु भएको।
एपिएफ होस्टेलमा बस्नुहुन्छ तपाईँ।
हजुर
जस्तो त्यहाँ तपाईँको परिवारबाट, तपाईँको फ्यामिलीबाट कोही हुनुहुन्छ एपिएफमा रिलेटेड?
हजुर, बाबा हुनुहुन्छ।
ओके, बाबा चाहिँ एपिएफमा हुनुहुन्छ। सो प्रज्वलको बाबालाई यहीँबाट सम्मान गर्न चाहन्छु म। उहाँ चाहिँ राष्ट्रसेवक हुँदो रहेछ भन्ने हामीले थाहा पायौँ। सो प्रज्वल, भोलिका दिनमा जस्तो अहिले बाल गायक हुनुहुन्छ, भोलिको दिनमा म्युजिकलाई नै अघि बढाइराख्ने हो कि अन्य केही तपाईँको लक्ष्य छ?
अनि म चाहिँ म्युजिकलाई नै बढाइरहेको छु अनि पढाइलाई पनि फोकस दिन्छु।
सो घर यहाँ छ, तपाईँ पढ्नुहुन्छ सप्तरी होइन?
हजुर,
सो म्युजिक, पढाइ, घर, यसलाई म्यानेज गर्न केही अप्ठ्यारो, साह्रो गाह्रो केही हुँदैन?
छैन, म त्यो घरको बारेमा टेन्सनै गर्दिनँ, त्यतिकै घरको बाबाले हेरिहाल्नुहुन्छ।
छैन है? किन?
म आफ्नो म्युजिक र पढाइलाई फोकस गर्छु।
सो अब अहिलेसम्म तपाईँले सिक्नु भएको छैन होइन? सो अब फर्दर सिक्ने प्लान छ कि छैन?
सिक्ने प्लान चाहिँ छ।
कोसँग सिक्न मन लाग्छ यहाँलाई?
मलाई चाहिँ सत्य सरसित सिक्न मन लागेको छ।
सत्यराज आचार्य, जो अहिले तपाईँको कोच पनि हुनुहुन्छ होइन? भनिसके पछाडि तपाईँ अब भोइस अफ किड्समा तपाईँको नतिजा जे आए पनि त्योभन्दा पछाडि चाहिँ सत्यराज आचार्यज्यूसँग उहाँ तपाईँ सिक्न चाहनुहुन्छ।
हजुर।
पक्कै पनि तपाईँको यो सपना पुरा होस् भन्ने मैले विश्वास लिएको छु। सो अर्को एउटा गीत सुनौँ फेरि।
हा हा सुरु रु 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 बहेर भुरु रु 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 उडेर लग्यौ नि कमालो मुटु चुमेर, लग्यौ नि कमालो मुटु चुमेर, के हो को हो थाहा नहुने, अति भयो नहुना नभेटी नहुने, नभेटी नहुने लैलै नभेटी नहुने, नभेटी नहुने लैलै नभेटी नहुने। Thank you.
Okay प्रज्वलजी, यतिको राम्रो गीत गाउनुहुन्छ, भोलिको दिनमा कस्तो गायक बन्ने रहर छ? जस्तो अहिले धेरै खालका म्युजिसियन, धेरै खालका सिङ्गरहरू नेपाली म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ होइन? तपाईँलाई चाहिँ को जस्तो बन्न मन छ, कस्तो खालको गीतहरू गाउन मन छ? फिल्मको गीतहरू गाउन तपाईँलाई मनपर्छ कि सोलो गीतहरू गाउन मनपर्छ कि कस्तो खालको म्युजिकमा तपाईँको इन्ट्रेस्ट रहनेछ?
मलाई चाहिँ यस्तो धेरैभन्दा धेरै चाहिँ क्लासिकल सङहरू मनपर्छ।
Classical song.
हजुर,
So classical singer को मनपर्छ तपाईँलाई?
मलाई नारायण गोपाल।
नारायण गोपाल। नारायण गोपाल क्लासिकल सिङ्गर हो र?
हजुर,
उहाँले गाउनुभएका केही गीतहरू क्लासिकल त छन्, तर क्लासिकल भन्दा अरू गीतहरू पनि उहाँका लोकप्रिय छन्। र तपाईँले आफ्नै एउटा अफिसियल गीत पनि निकाल्नु भएको छ है? त्यो गीत कसले लेख्नु भयो, कसले कम्पोज गर्नुभयो, अलिकति स्रष्टाहरूलाई सम्मान गरौँ उहाँको।
त्यो गीत चाहिँ कृष्ण भक्त राई सरले कम्पोज गर्नुभएको थियो। अनि मैले चाहिँ धरान म्युजिक मिडिया स्टुडियोमा गएर त्यो गीतलाई गाएको थिएँ। अनि त्यो गीतको शब्द चाहिँ यो बुद्धवीर लामाको
त्यो गीत अलिकति सुन्न मिल्छ?
हुन्छ। गपधनी रे सा नि सधनी पमा सतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। मलाई नेपाली भाका मनपर्छ, मलाई नेपाली पाखा मनपर्छ। भका र पखा मिलाई सारा मैले नेपाललाई चिनाउनु छ। मलाई नेपाली भाका मनपर्छ, मलाई नेपाली पाखा मनपर्छ। Thank you.
Okay प्रज्वलजी, यो गीत तपाईँको पहिलो गीत है।
हजुर
सो अहिले भोइस अफ किड्समा गएर तपाईँका भिडियोहरू भाइरल भइराख्दा तपाईँलाई नेपालमा सङ्गीत मन पराउनु हुनेहरूले, देश विदेशमा रहनुहुनेले सम्पूर्णले चिनिराख्दाखेरि तपाईँको पहिलो अफिसियल गीत चाहिँ यो हो भन्ने कतिलाई थाहा नहुन सक्छ होइन?
हजुर।
सो यो गीत तपाईँले अलिकति त सुनाउनु भयो, यसलाई मोबाइलमा हेर्नको लागि या युट्युबतिर हेर्नको लागि कहाँ गएर हेर्न सकिन्छ त्यो पनि जानकारी गराइदिनुहोस्।
युट्युबमा चाहिँ मेरो आफ्नै च्यानल छ, युट्युब च्यानल प्रज्वल पौडेल 2070 भन्ने, त्यहाँनिर गएर हजुरहरूले हेर्न सक्नुहुन्छ।
ओके, पक्कै पनि दर्शकबिन, प्रज्वल पौडेलको आफ्नो अफिसियल गीत पनि छ, निकै राम्रो गीत बनेको छ, निकै राम्रोसँग भाइले गाउनुभएको छ। यो गीतलाई पनि यहाँहरूले युट्युबमा गएर हेरिदिनु हुन र भाइलाई सपोर्ट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सो प्रज्वलजी, तपाईँ भोइस अफ किड्समा जानुभएको छ, त्यहाँ धेरै साथीहरू बनाउनु भएको छ होइन, धेरै तपाईँ जस्ता बाल कलाकारहरू आउनु भएको छ होइन, उहाँहरूलाई देख्दा के लाग्छ, तपाईँको कम्पिटिटर हो जस्तो लाग्छ कि तपाईँ साथीको रूपमा हेरिराख्नु भएको छ कि कसरी लिनुहुन्छ उहाँहरूलाई? किनकि एक से एक ट्यालेन्टहरू त्यहाँ आउनु भएको छ,
म चाहिँ सबैजनालाई साथीकै रूपले हेर्छु।
साथीको रूपले हेर्नु भएको छ भनेपछि कम्पिटिटर हो जस्तो लागेको छैन।
हजुर। छैन।
सो तपाईँसँग ब्याटलबाट आउट हुनुभयो दुईजना, उहाँहरूको नाम के के थियो,
एउटा बहिनीको नाम चाहिँ दिलिजा रुवाली भन्ने थियो, अनि एउटा दादाको नाम चाहिँ सङ्गीत मानन्धर।
उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब अझै राम्रै गाउँदै जानु पछिको दिनमा। एउटा दिलिजा बहिनी चाहिँ स्टिल भइन्, उसलाई पनि धेरै अब राम्रो गर्दै जाऊ भन्ने मेरो चाहिँ कामना छ।
ओके, पछि तपाईँहरूसँग मेरो सहकार्य रहनेछ, केही हुनेछ भन्ने तपाईँ केही भन्न चाहनुहुन्छ?
छैन।
छैन? ओके, सो पक्कै पनि भोइस अफ किड्समा रहनुभएका सम्पूर्ण कन्टेस्टेन्टहरूसँग एउटा भाइचाराको सम्बन्ध कायम गरेर तपाईँ अघि बढ्नुहुनेछ र आफू आफ्नो दमदार प्रस्तुतिसहित दर्शकको मन जितिराख्नुहुनेछ भन्ने मैले विश्वास दिएको छु। सो भोइस अफ नेपालको चाहिँ ब्लाइन्ड ब्याटल सकिसके पछाडि तपाईँ आफ्नो स्कुल पनि जानुभयो, त्यहाँ साथीहरूको रेस्पोन्स कस्तो रह्यो?
हजुर। त्यहाँ चाहिँ साथीहरूले सबैजनाले अब राम्रै भन्नुभयो, अनि सर म्यामहरूले पनि राम्रै कङ्ग्रेचुलेसन भन्नुभयो यताउति, मैले पनि हुन्छ भने, अनि अझै राम्रै गर्दै जानु भन्नुभयो, अनि हुन्छ भने। अनि
यो बिचमा केही सम्मान कार्यक्रमहरूमा पनि तपाईँ सहभागी हुनुभयो, के थियो त्यो?
हजुर। यो बिचमा चाहिँ सम्मान कार्यक्रममा चाहिँ उहाँ हेड क्वार्टरमा मलाई बोलाउनु भएको थियो, अनि म उहाँ हेड क्वार्टरमा महिला सङ्घको कार्यक्रममा गएको थिएँ, अनि उहाँ चाहिँ मलाई 10,000 नगद रुपियाँ दिएर मलाई सम्मान गर्नुभएको थियो, अनि एउटा फ्रेम पनि दिनुभएको थियो मायाको चिन्ह।
ओके, पक्कै पनि त्यो 10,000ले के गर्नुहुन्छ तपाईँ अब?
10,000ले अब सकिसक्यो।
सकिसक्यो? के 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 गरेर सक्यो त्यो?
खै त्यो बाबा मम्मीलाई दिएँ, आमालाई।
ए ओके, बाबा मम्मीलाई दिनुभएको छ होइन? पक्कै पनि तपाईँको यो भोइस अफ किड्समा जाँदा यताउता यात्रा गरिराख्नुपर्ने होइन, अनि अन्य कुराहरूमा खर्च भइरह होला, सायद त्यसैमा खर्च गर्नुभएको छ होला होइन, त्यसमा तपाईँ ह्याप्पी हुनुहुन्छ।
हजुर।
सो प्रज्वलजी, हामीले यतिका गफहरू गऱ्यौँ, अब हामीसँग एउटा सेगमेन्ट छ सानो होइन, तपाईँलाई हामी फोटो देखाउँछौँ, त्यो फोटोमा भएका व्यक्तित्वहरू र फोटोमा भएका चित्रहरूलाई तपाईँ कसरी सम्झिनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँले त्यसको डिस्क्राइब गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो सेगमेन्ट सुरु गर्नुभन्दा अगाडि दर्शकबिन हामी एउटा छोटो ब्रेक लिन्छौँ, त्यसबाट फेरि हामी उपस्थित हुनेछौँ। The King Show.
होइन, यति महँगो चामलमा पनि कति धेरै कनिका।
अनि महँगो हुँदैमा मात्र राम्रो हुन्छ र? सस्तोमै पनि त गुणस्तरीय पाइन्छ नि।
लौ, के कुरा गरे? सस्तोमा गुणस्तरीय सम्भव होला र?
आर्जु भएपछि सम्भव छ नि।
कनिका रहित गुणस्तरीय आर्जुको लङ ग्रेन चामल प्रति किलो मात्र रु 130 मा पाइन्छ। यसका हरेक दानामा नेपाली माटो, नेपाली पानी, नेपाली परिश्रमको स्वाद छ। त्यसैले आजैदेखि स्वदेशी रोजौं, मौलिक स्वाद र स्वस्थमा रमाऊ। नेपाली किसान र नेपाल राष्ट्रलाई बलियो बनाऊ।
The King Show. दर्शकबिन, ब्रेक पश्चात हामी उपस्थित भइसकेका छौँ the king सोमा। म छु राजा र आज हामीसँग हुनुहुन्छ भोइस अफ किड्सका चर्चित बाल कलाकार प्रज्वल पौडेल। ब्रेकपछि यहाँलाई स्वागत छ प्रज्वलजी।
हुन्छ।
सो हामी सेगमेन्टमा प्रवेश गर्दैछौँ। मसँग केही फोटोजहरू छन्, म त्यो फोटोहरू यहाँलाई प्रदान गर्छु। त्यो फोटो हेरिसके पछाडि त्यो फोटोमा को हुनुहुन्छ, सुरुमा तपाईँले को हुनुहुन्छ भनिदिनु पर्यो र उहाँको बारेमा तपाईँलाई के लाग्छ। प्रायः सबै तपाईँले चिनेका फोटोहरू नै म तपाईँलाई उपलब्ध गराउनेछु।
हुन्छ।
तपाईँ रेडी हुनुहुन्छ?
यस।
सो पहिलो फोटो म तपाईँलाई दिँदैछु।
म चाहिँ सत्यराज आचार्य हो।
उहाँ को हुनुहुन्छ?
सत्यराज आचार्य योपालि मेरो भोइस अफ किड्सको कोच पनि हुनुहुन्छ।
उहाँलाई कसरी चिन्नुहुन्छ? उहाँको बारेमा के भन्न चाहनुहुन्छ?
उहाँ चाहिँ मैले उहाँको चाहिँ मैसाबले भन्ने गीतबाट उहाँलाई चिनेको हो। अनि उहाँले चाहिँ एकदम राम्रो गीत गाउनुहुन्छ अनि मलाई पनि मनपर्छ उहाँको गीत।
अहिले तपाईँको कोच हुनुहुन्छ, कसरी सम्झिन चाहनुहुन्छ
हजुर। म चाहिँ अब केही सिकाइदिनुहुन्छ मलाई उहाँले, अझै लाइभ राउन्डमा गएपछि अझै सिकाइदिनुहुन्छ, त्यही भएर सम्झिन्छु।
है? सो उहाँलाई फटाफट न्युज मार्फत, यो इन्टरभ्यू मार्फत भन्नुपर्ने केही छ?
केही छैन।
केही छैन। मलाई राम्रोसँग सिकाइदिनु होला, म अघि बढ्छु, त्यही भन्ने होइन?
हजुर।
सो प्रज्वलजी, यहाँलाई अर्को फोटो म दिन चाहन्छु।
हुन्छ।
यो फोटोलाई यहाँ कसरी चिन्नुहुन्छ?
उहाँ चाहिँ मेरो कृष्ण भक्त राई गुरु हो। यता बेलबारीमा सिक्न जान्छु कहिलेकाहीँ म, अनि उहाँले नै निकालिदिनु भएको थियो, कम्पोज गरिदिनु भएको एल्बम मेरो।
सो कृष्ण भक्त राई है, तपाईँको पहिलो गीतको कम्पोजर हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ त?
हजुर। उहाँले चाहिँ मलाई धेरै सपोर्ट गरेर एल्बम निकाल्न सहयोग गरिदिनु भएको हो। म चाहिँ उहाँलाई एकदम धन्यवाद गर्न चाहन्छु।
धन्यवाद है।
हजुर।
सो छिटो छिटो गरौँ होइन। अर्को एउटा फोटो यहाँलाई म दिन चाहन्छु।
उहाँ चाहिँ नारायण गोपाल हो।
नारायण गोपाल।
हजुर।
नारायण गोपाल मात्रै भन्दा पुग्छ? के भन्नुपर्छ?
नारायण गोपाल सर।
स्वर सम्राट नारायण गोपाल भन्दा हामी चिन्छौँ होला उहाँलाई। सो उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँ? के भन्न चाहनुहुन्छ उहाँलाई? उहाँका गीतहरू कस्तो लाग्छ?
उहाँको गीतहरू चाहिँ मलाई एकदम मनपर्छ अनि उहाँको गीतहरू जहिले सदा रहनेछ भन्न।
सदाबहार कसरी सम्झिनुहुन्छ त? अहिले तपाईँ भोइस अफ किड्सको प्लेटफर्ममा हुनुहुन्छ होइन? उहाँ नेपाली सङ्गीतको धरोहर स्वर सम्राट नारायण गोपाल भनेर हामी उहाँलाई चिन्छौँ। उहाँको फोटो यहाँ हेर्दै गर्दा कसरी उहाँलाई सम्झिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँको गल्ती हजार गीतलाई सम्झिन्छु धेरै जसो।
गल्ती हजार त्यही गीतलाई सम्झिनुहुन्छ, त्योभन्दा अरू सम्झिनुहुन्न?
त्यो गीत मलाई एकदम मनपर्छ।
त्यो गीत चाहिँ एकदम मनपर्छ है। यति नै हो। उहाँको आशीर्वाद लिइराख्नु भन्दा
हुन्छ।
है, उहाँको आशीर्वाद तपाईँले पाइराख्नुहोस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हुन्छ।
सो प्रज्वलजी, अर्को फोटो यहाँलाई देखाउन चाहन्छु। यस,
उहाँ चाहिँ पुष्पन प्रधान सर हो। उहाँको गीत चाहिँ मैले ब्लाइन्ड अडिसनमा पनि गाएको थिएँ, बाबुको जुङ्गो भन्ने, र उहाँले पनि सेयर गरिदिनु भएको थियो फेसबुकमा मेरो गीत, अनि धेरैजनाले मन पराएर लाइक कमेन्ट सेयर गरिदिनु भएको छ। त्यसको लागि चाहिँ म एकदम खुसी छु।
उहाँलाई यति नै भन्न चाहनुहुन्छ?
अनि उहाँको अझै म गीतहरू गाउने प्रयास गर्छु, अरू गीतहरू पनि।
अरू कुनै गीत आउँछ उहाँको?
उहाँको अरू कुनै गीत त आउँदैन, हल्का पन्छी वाला गीत चाहिँ।
सुनौँ न, जति आउँछ त्यति सुनौँ।
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। Thank you.
So तपाईँले ब्लाइन्डमा गाउनुभएको गीत जुन उहाँकै गीत थियो, उहाँको गीत एकदमै अहिले सबैले मन पराइराख्नु भएको छ होइन?
हजुर।
सो उहाँले पनि तपाईँको त्यो पर्फर्मेन्सलाई सेयर गरिदिनु भएको छ आफ्नो फेसबुक मार्फत।
हजुर
सो उहाँलाई भेट्ने इच्छा लागेको छैन?
छ, भेट्ने इच्छा।
भेट्ने इच्छा लागेको छ?
हजुर
उहाँसँग पर्सनली रूपमा कन्ट्याक्ट भएको छ कि छैन?
छैन,
कन्ट्याक्ट गर्ने कोसिस गर्नु भएको छ कि छैन?
कन्ट्याक्ट गर्ने कोसिस चाहिँ गरेको छु।
सो उहाँलाई भेट्नुभयो भने सुरुमा के भन्नुहुन्छ
सुरुमा त सर म हजुरको धेरै बिग फ्यान हो भनिन्छ।
है?
हजुर
तपाईँसँग सहकार्य गर्न मन छ भन्नुहुन्छ हुन्न?
भन्छु।
भन्नुहुन्छ है। सो कहिले चाहिँ उहाँसँग भेट हुन्छ होला त तपाईँको? अब प्रयास त गरिराख्नु भएको छ होला,
अब काठमाडौँ गएपछि भेट हुन सक्छ होला, मलाई त्यस्तै लाग्छ।
काठमाडौँ गएपछि भेट हुन सक्छ जस्तो लाग्छ होइन? सो पक्कै पनि पुष्पम प्रधानज्यूसँग यहाँको भेट होस् र तपाईँहरूको केही संवाद होस्, तपाईँहरूका कुराकानी हुन् र उहाँले पनि तपाईँलाई धेरै सपोर्ट गर्नुहोस् भन्ने म पनि विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। सो प्रज्वलजी, अर्को फोटोतिर हामी जाउँ।
हुन्छ।
यो फोटोलाई कसरी चिन्नुहुन्छ तपाईँ?
उहाँ चाहिँ दुर्गेश थापा सर।
दुर्गेश थापा।
हजुर उहाँको चाहिँ म पहिल्यैदेखिको बिग फ्यानै हो।
कसरी चिन्नुहुन्छ उहाँलाई
अनि झन् यो दुश्मन हेरेको हेरे गीत निकालेपछि त अझै ठुलो फ्यान भइहाल्यो नि।
है? तपाईँ पहिलेदेखि फ्यान, दुश्मन हेरेको हेरे भन्ने गीत निकालेपछि झन् ठुलो फ्यान हुनुभयो।
हजुर हजुर
अनि के छ उहाँलाई पनि भेट्न मन छ?
उहाँलाई धेरै छ भेट्न मन।
उहाँ जस्तो अहिले युवा पुस्तामा एकदमै चर्चित गायक, नेपालको सबैभन्दा व्यस्त चर्चित गायक होइन उहाँ हुनुहुन्छ।
हजुर
सो उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ? उहाँका गीतहरूलाई कसरी लिनुहुन्छ?
म चाहिँ उहाँलाई चाहिँ यो दुश्मन हेरेको हेरे गीतले सम्झिन्छु र अहिले नयाँ निस्केको छ नि यो जाने भए जो माया भन्ने गीत, यो गीतलाई पनि म एकदम मन पराउँछु।
या सो उहाँका गीतहरू तपाईँलाई मनपर्छन्?
हजुर
आउँछ अलिकति गुनगुनाउनु?
यो गीत चाहिँ आउँछ मलाई हल्का, दुर्गेश सरकै दुश्मन हेरेको हेरे।
ल सुनौँ न प्रज्वलको आवाजमा।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरे हामी हेरेको हेरे हामी हेरेको हेरे। Thank you.
Okay, nice. So Durgesh थापालाई भेट्नुभयो भने के भन्नुहुन्छ तपाईँ?
म चाहिँ उहाँको पनि धेरै ठुलो बिग फ्यान हो र उहाँले पनि मलाई सपोर्ट गरिदिनुहोस् भनेर म चाहिँ उहाँलाई पनि आग्रह गरिदिन्छु।
सपोर्ट गरिदिनुहोस् भन्न चाहनुहुन्छ।
हजुर
ओके, पक्कै पनि दुर्गेश थापाले पनि तपाईँलाई सपोर्ट गर्नुहोस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ।
अर्को फोटो म यहाँलाई देखाउन चाहन्छु, यो फोटो।
उहाँ चाहिँ प्रितम आचार्य दादा हो। उहाँले इन्डियामा गएर सारेगामापा लिटल च्याम्प्समा गीत गाएर सेकेन्ड हुनुभएको थियो र उहाँको चाहिँ मलाई यो हिन्दी गीत सन्देश आते भन्ने उहाँको गीत मलाई धेरै नै मनपर्छ र म पहिला पनि सुनिरहेको थिएँ।
सो भेट्नु भएको छ प्रितमलाई?
भेटेको छु।
कहिले भेट्नुभयो?
अस्ति नै एकचोटि त्यो मेरो गीतको उयो निकाल्दाखेरि ठ्याक्क त्यतिखेर दादा यता बेलबारीमा आउनुभएको थियो अनि क्याफे घरमा भेटेको थियौँ हामीले।
ओके, भेटमा के कुरा भयो त प्रितमजीसँग?
भेटमा यसो त्यो गीतहरू गायौँ अनि कुराकानी भयो यसो, अनि दादाले अझै राम्रो गर्नु, अझै आफ्नो बेस्ट दिनु भन्नुभएको थियो। अनि
सो अहिले भोइस अफ किड्समा गइकन प्रितमजीसँग यहाँको भेट भएको छ?
छैन,
छैन? उहाँ तपाईँले भेट्ने कोसिस गर्नु भएको छैन?
भेट्ने कोसिस त गरेको छु, अब भेट्छु छिटै।
भेट्नुहुन्छ है। सो भेटेर के भन्नुहुन्छ उहाँलाई?
भेटेर अब मैले के भन्नु,
भेटेर मलाई सपोर्ट गरिदिनुहोस् दाइ भन्नुहुन्छ होइन त?
सपोर्ट अनि मेरो भिडियो सकेसम्म सेयर गरिदिनु सबैलाई।
ओके ओके ओके। मलाई के लाग्छ भने जस्तो अहिले नेपालमा धेरै फ्रेन्चाइज सोहरू आएका छन् होइन?
हजुर
जति बेला प्रितम आचार्य, आयुष केसी सारेगामापा लिटल च्याम्प्स इन्डियाको लागि जानुभएको थियो, नेपालबाट धेरैजना जानुभएको थियो, तर उहाँहरू सेलेक्ट हुनुभयो होइन? त्यति बेला नेपालमा फ्रेन्चाइज सो थिएन होइन? जस्तो अहिले सारेगामापा लिटल च्याम्प्स छ, भोइस अफ किड्स छ होइन, धेरै रियालिटी सोहरू छन्। त्यति बेला बच्चाहरूको लागि सुरसाला आइडल मात्रै थियो। सुरसाला आइडलमा उहाँ सेकेन्ड हुनुभएको कुरा उहाँ तपाईँलाई थाहा छ? थाहा छैन। उहाँ नेपालमा सारेगामा जानुभन्दा अगाडि पनि उहाँ नेपालको एउटा किड्स रियालिटी सो सुरसाला आइडलमा उहाँ सेकेन्ड हुनुभएको थियो। त्यस पछाडिदेखि उहाँ इन्डिया जानुभएको छ। सो इन्डिया जाँदा उहाँको पर्फर्मेन्सहरू हेर्नुहुन्थ्यो,
हजुर म हेर्थेँ कहिलेकाहीँ,
प्रितम आचार्य जस्तै हुन मन थियो तपाईँलाई त्यति बेला। सो प्रितमलाई भेट्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो त सुरुचोटि भेट्दा?
सानैदेखि हुन्थ्यो। भेटेपछि त एकदम खुसी खुसी भएँ, यस्तो ठुलो सेलिब्रिटिजलाई भेटेँ, बिलिभै भइरहेको थिएन।
बिलिभै भइरहेको थिएन।
हजुर
सो प्रितमले इन्डियामा गाउनुभएको गीत सन्देशी आते धेरै सुन्छु भन्नुभयो तपाईँले होइन?
हजुर
त्यो गीत गाउन आउँछ हजुरलाई?
हल्का आउँछ।
सुनिदिउँ यो पनि।
हो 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 हो, संदेशे आते हैं हमें तड़पाते हैं, कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है, है गुजरने वाली हवा बता, मेरे दोस्तों मेरी दिलरुबा। यति नै आउँछ मलाई।
ओके, पक्कै पनि राम्रो। प्रितम आचार्य भाइ हुनुहुन्छ, उहाँले पनि यो गीत हेर्नुहुन्छ, तपाईँसँग पहिले भेटी पनि सक्नु भएको छ र उहाँलाई हामी पनि रिक्वेस्ट गर्छौँ तपाईँलाई सपोर्ट गर्नको लागि, तपाईँका भिडियोहरू सेयर गर्नको लागि।
हजुर हुन्छ।
सो अर्को फोटो म यहाँलाई देखाउन चाहन्छु। यो फोटो कसरी लिन चाहनुहुन्छ?
यो फोटो चाहिँ रिजन दादाको हो, रिजन डाङ्गी दादाको। उहाँले पनि भोइस अफ किड्स सिजन 2मा सेकेन्ड हुनुभएको थियो। उहाँको मलाई चाहिँ त्यो ब्लाइन्ड अडिसनकै गीत मन परेको थियो।
सायद त्यो ब्लाइन्ड अडिसनकै फोटो छ त्यहाँ।
ब्लाइन्ड अडिसनकै फोटो छ यहाँ पनि।
सो उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ?
उहाँलाई चाहिँ उहाँसँग पनि मैले अस्ति एकचोटि भेटेको थिएँ। उहाँ यता जेएसएसको कार्यक्रम हुँदाखेरि आउनुभएको थियो। उहाँसित भेटेर कुराकानी गरेको थिएँ। उहाँले पनि राम्रो गर्नु भन्नुभएको थियो अनि त्यस्तै भयो। अनि त्यतिखेर भेटेको थिएँ मैले।
सो उहाँ त्योभन्दा अगाडि उहाँलाई पनि भेट्न मन थियो तपाईँलाई? उहाँ भोइस अफ किड्समा गइराख्दाखेरि, उहाँको पर्फर्मेन्सहरू हेरिराख्दाखेरि म पनि एक दिन त्यो ठाउँमा पुग्छु भन्ने तपाईँलाई थियो?
लाग्थ्यो त्यस्तो त।
लाग्थ्यो है। सो आज तपाईँ त्यही ठाउँमा हुनुहुन्छ, कसरी सम्झिन चाहनुहुन्छ रिजनजीलाई?
म चाहिँ उहाँलाई चाहिँ त्यो यो नारी नेरा यो गीत थियो नि, यो गीतबाट सम्झिन चाहन्छु। यो गीत चाहिँ उहाँको स्वरमा मलाई एकदम मन परेको थियो।
आउँछ यो गीत गाउन?
हल्का आउँछ।
आलाप आएन भने पनि स्थायीबाट गाइदिनुहोस्।
नारी रहना आओ नारी रे आओ ओ नारी रहना आओ नारी रे आओ ओ, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रुदन सुनेर नाच्नु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। Thank you.
Okay, पक्कै पनि रिजनले पनि यो हेर्नुहुनेछ, तपाईँलाई सपोर्ट गर्नुहुनेछ भन्ने म विश्वास लिएको छु। रिजन जस्तै पपुलर भएर भोइस अफ किड्सको फाइनलिस्ट हुँदै विनरसम्म तपाईँ चाहिँ पुग्नुहुनेछ भन्ने मैले विशेष आशा लिएको छु। सो मसँग अन्तिम एउटा फोटो छ प्रज्वलजी, यसलाई हेर्नु होला। यो ठाउँलाई कसरी लिनुहुन्छ?
यो चाहिँ मेरो स्कुलको ठाउँ हो।
के हो तपाईँको स्कुलको नाम के हो, कहाँ छ यो?
मेरो स्कुलको नाम चाहिँ नेपाल एपिएफ ठाकुरदेवी जोगेन्द्र भगत हो। यो चाहिँ सप्तरी कटौनादेखि अलिकति भित्र लहरनियामा पर्दछ। अनि यो स्कुल चाहिँ मैले जोइन गरेको कक्षा 4देखि अहिले 7मा छु। 3 वर्ष पढेँ, अब 4 वर्ष पुरा हुन आँटेको छ। अनि यही स्कुलमा म चाहिँ कहिलेकाहीँ सङ्गीत सिक्छु अनि यहीँ बस्छु होस्टेलमै।
योभन्दा अगाडि कहाँ पढ्नुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ म आदर्श स्कुलमा पढ्थेँ।
बेलवारी 1 आदर्श स्कुलमा पढ्नुहुन्थ्यो।
हजुर
पक्कै पनि आदर्श स्कुलको पनि यहाँलाई सपोर्ट रहनेछ भन्ने म विश्वास लिन चाहन्छु। सो अब हामी लगभग सेगमेन्टको त अन्त्यमा आएका छौँ प्रज्वलजी, होइन? सो तपाईँ सानै उमेरमा होस्टेल बस्नुहुन्छ होइन?
हजुर।
तपाईँको रुम पार्टनरहरू को को छन् सम्झिदिनुहोस् न।
मेरो रुम पार्टनर नाम भन्दिनँ, एकजना प्रजेश गिरी भन्ने छ मेरो साथी, अनि एकजना प्रिन्स यादव भन्ने, अनि एकजना प्रवीण चौधरी, अनि एकजना रमित चौधरी, अनि एउटा प्रतीक चौधरी, अनि एउटा प्रियांशु यादव, अनि एकजना प्रतीक दास भन्ने छन्।
ओके, उहाँ साथीहरूलाई तपाईँ भोइस अफ किड्समा जानुभएको छ, के भन्न चाहनुहुन्छ?
हजुर। सबैजनाले चाहिँ अब मलाई सहयोग गरिदिनुहोस् स्कुलबाट पनि, अनि साथै साथीहरूले अनि गुरुहरूले अनि शिक्षकहरूले सबैजनाले मलाई अहिले भोटमा पुगेको छु, भोटिङ राउन्डमा, अनि सबैजनाले भोट गरेर मलाई साथ सपोर्ट दिनु होला भन्ने।
सो यतिको क्युट हुनुहुन्छ, यतिको तपाईँले पपुलारिटी पाइराख्नु भएको छ, लेडिज फ्यानहरू चाहिँ कतिको छन् यहाँको?
लेडिज फ्यान त त्यस्तो मलाई त थाहा छैन।
तपाईँलाई थाहा छैन?
हजुर।
तपाईँ फेसबुक, मेसेन्जर, इन्स्टा केही चलाउनुहुन्न? तपाईँको आइडी त छ नि त?
आइडी छ, काकाले चलाइदिनुहुन्छ।
काकाले चलाइदिनुहुन्छ भनेपछि काकाले तपाईँको फ्यानहरूलाई लेडिज होस् जेन्ट्स होस् म्यानेज गरिदिइराख्नु भएको छ।
हजुर।
सो कहिलेदेखि चाहिँ तपाईँ आफै चलाउने?
खै अब अलिक पछाडिदेखि होस्टेल छोडेपछि, होस्टेलमा त मोबाइल लग्नु पाइँदैन, त्यही भएर चलाइराख्न पाउँदिनँ।
होस्टेल छोडेपछि? ए अहिले चाहिँ भनेपछि अहिले होस्टेलले गर्दा तपाईँ फोन चलाइराख्नु भएको छैन, सोसियल मिडियामा एक्टिभ हुनुहुन्न।
हजुर।
सो प्रज्वल, अब हामी लगभग कार्यक्रमको अन्त्यमा आएका छौँ होइन? तपाईँ भोटिङ राउन्डमा पुग्नु भएको छ, तपाईँका सम्पूर्ण गुरुजनहरू, तपाईँको स्कुलका साथीहरू, तपाईँलाई सपोर्ट गर्ने महानुभावहरू र यो फटाफट न्युज, फटाफट युट्युबबाट, फटाफटको वेबसाइटबाट हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ सबैजना देश विदेशमा हुनुभएका अङ्कल आन्टीहरू, मेरो गाउँघरमा हुनुभएको आमा बुवाहरू, साथीभाइहरू, मेरै उमेरका सबैजनालाई चाहिँ म मेरो भोटको लागि अपिल गर्दछु। साथै सबैजनाले मेरो भिडियो हेरिराख्नु भएको छ, मलाई अझै अघिल्लो राउन्डमा देख्न चाहनुहुन्छ भने सबैजनाले मलाई भोट गरेर साथ गरिदिनु होला भन्ने म आशा गर्दछु।
सो प्रज्वलजी, हामी फटाफट न्युजको तर्फबाट, फटाफट नेपालको तर्फबाट पनि यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको भोइस अफ किड्सको यात्रा, तपाईँ लाइभ राउन्डमा पुग्नु भएको छ, लाइभ राउन्डबाट तपाईँ सेलेक्ट हुँदै तपाईँ दर्शक श्रोताहरूको मन जित्दै फाइनलसम्म पुगेर ट्रफी उचालेको हामी हेर्न चाहन्छौँ। यसको लागि विशेष शुभकामना व्यक्त गर्न चाहन्छु र आज हाम्रो यो कार्यक्रममा आइदिनु भएको छ, यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँलाई उज्जवल साङ्गीतिक भविष्यको कामना गर्दै भोइस अफ किड्स मात्र होइन, भोइस अफ किड्स पछाडिका दिनहरूमा पनि तपाईँको साङ्गीतिक यात्रा चाहिँ अघि बढिरहोस् भन्दै यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हुन्छ।
सो दर्शकवृन्द, यतिन्जेलका लागि हामीसँग भोइस अफ किड्सका चर्चित बाल कलाकार जो भोटिङ राउन्ड लाइभमा पुग्नु भएको छ, उहाँ हामीसँग हुनुहुन्थ्यो। उहाँका एक्सपिरियन्सहरू, उहाँका कुराहरू हामीले सेयर गऱ्यौँ, हामीले जिज्ञासा उहाँबाट लिने प्रयास गऱ्यौँ र सेगमेन्टमा पनि धेरै कुराहरू उहाँले गरिसक्नु भएको छ। अब पालो यहाँहरूको रहेको छ। बेलबारीको एउटा सान भोलि नेपालकै सान बन्न सक्छ। यहाँहरू सम्पूर्णले लाइभ राउन्डमा पुगेको प्रज्वल पौडेललाई चाहिँ धेरैभन्दा धेरै भोट गरी भोइस अफ किड्सको चाहिँ ट्रफी उचाल्नको लागि सहयोग गरिदिनुहोस् भन्ने आशाका सहित म कार्यक्रम प्रस्तोता सनम खतिवडा राजा पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। The King Show.